सन् 1993मा चेक स्लोभाकियाबाट टुक्रिएर दुईवटा देशहरू बन्छन्। एउटा चेक रिपब्लिक बन्छ भने अर्को स्लोभाकिया। आज हामी कुरा गर्न गइरहेका छौँ स्लोभाकियाको। स्लोभाकिया मध्य युरोपमा पर्ने एक विकसित देश हो। यो देश नेपाल जस्तै भूपरिवेष्टित अर्थात् देशको सिमानाले चाहिँ समुद्र नछोएको देश हो। यो देशको जम्मा क्षेत्रफल 49,035 वर्ग किलोमिटर मात्र रहेको छ। यो देशको छिमेकीहरूमा Austria, check Republic, Poland, Hungary, Ukraine रहेका छन्। स्लोभाकियाको राजधानीलाई ब्राटिस्लाभा भनिन्छ। यो देशमा बोलिने मुख्य भाषा स्लोभाक हो भने इङ्ग्लिस तथा जर्मन भाषा पनि हल्का यो देशमा चल्ने गर्दछ। यो देशको मुख्य धर्म क्रिस्चियन धर्म हो भने अब जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 55 लाखभन्दा माथि जनसङ्ख्या रहेको छ। यो देशमा पनि युरो चल्छ। यो देश 2004 देखि युरोपियन युनियनमा आबद्ध छ भने सेङ्गेन जोनमा पनि यो देश सामेल छ। त्यस्तै नाटोको सदस्य राष्ट्र पनि हो। यो देश लोकसङ्गीत, संस्कृति, खानेकुराहरूमा पनि धनी रहेको छ। यो देशको मुख्य आय स्रोतहरूमा चाहिँ कार उत्पादन जस्तै अब फोल्क्सवागन, किया, जागुर ल्यान्ड रोभर, त्यस्तै इलेक्ट्रोनिक्स, इन्जिनियरिङ, IT, tourism लगायत थुप्रै क्षेत्रहरूबाट चाहिँ यसले फाइदा लिइरहेको छ। अब कुरा गरौँ के नेपालबाट 2026-27मा चाहिँ काम गर्न जान सकिन्छ त? के के काममा जान सकिन्छ, कमाइ कति हुन्छ, कति घन्टा काम गर्नुपर्छ, टिआरसी अथवा पिआर कति वर्षमा बन्छ, ट्याक्स कति पर्सेन्ट तिर्नुपर्छ, जान लागत कति लाग्छ, खाना बस्न कम्पनीले दिन्छ कि दिँदैन, यी सबै प्रश्नहरूको उत्तर यो भिडियोमा पाउनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। अहिलेसम्म नेपाल सरकार र स्लोभाकिया सरकारबीच श्रम सम्झौता नभए पनि नेपाली कामदारहरू विभिन्न मेनपावर एजेन्ट तथा अनलाइन अप्लाई गरेर काम गर्न जानुभएको छ। स्लोभाकियाबाट नेपालमा विभिन्न कामहरूको चाहिँ डिमान्ड आउने गर्दछ, जस्तो कि factory worker, warehouse worker, delivery boy, cleaner, driver, construction worker, hotel तथा रेस्टुरेन्ट स्टाफ, हाउसकिपिङ लगायत IT इन्जिनियरिङहरूको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। हप्तामा प्रायःजसो 5 दिन, कुनै कुनै कम्पनीले चाहिँ 6 दिन पनि काम लगाउन सक्छ। दिनको 8 देखि 10 घन्टा काम गर्नुपर्छ। ओटी धेरैजसो कम्पनीहरूले चाहिँ दिने गर्दछ। खाना बस्न प्रायःजसो कम्पनीहरूले दिने गर्छ। यदि बस्न दियो खाना दिएन भने तपाईँको चाहिँ लगभग खानामा 200 युरो जति चाहिँ खर्च हुन्छ। धेरैजसो कम्पनीले चाहिँ तपाईँको ट्याक्स तिरिदिन्छ। यदि तिरिदिएन भने तपाईँको चाहिँ 20 देखि 25% ट्याक्स काटेर आउँछ अथवा तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। स्यालेरीको कुरा गर्दाखेरि चाहिँ 2026को लागि चाहिँ सरकारले 915 युरो तोकेको छ। त्यो भनेको चाहिँ नेपाली 1,55,000 हुन आउँछ। यो देशमा तपाईँले चाहिँ 700 युरोदेखि 1200 युरोसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब मिनिमम तपाईँले 1 लाखदेखि 2 लाखभन्दा माथि चाहिँ कमाउन सक्नुहुन्छ। यो देशमा तपाईँले चाहिँ राम्रै कमाइ गर्न सक्नुहुन्छ। टिआरसी कार्ड बनिसकेपछि तपाईँले आफ्नो डिपेन्डेन्टलाई पनि विभिन्न डकुमेन्टहरू चाहिँ बनाएर लान सक्नुहुन्छ। नत्र तपाईँले नि कुनै एउटा कम्पनीको चाहिँ वर्क पर्मिट निकाल्न सहयोग गरेर चाहिँ वर्किङ भिसामै पनि बोलाउन सक्नुहुन्छ। अब स्लोभाकिया वर्किङ भिसा अप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ त? कम्तीमा तपाईँ 18 वर्ष पुगेको हुनुपर्छ भने यस्तै 40 देखि 45 वर्षसम्मको चाहिँ हुनुपर्छ। 2 वर्ष डेट भएको पासपोर्ट चाहिन्छ। सिभी कभर लेटर चाहिँ चाहिहाल्यो। तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यस्तै पुलिस रिपोर्ट बनाउनुपर्छ, हेल्थ चेकअप गर्नुपर्छ, त्यसको सर्टिफिकेट चाहिन्छ। अनि एक्सपिरियन्स लेटर, एजुकेसन सर्टिफिकेटहरू त्यो चाहिँ आवश्यकता अनुसार तपाईँले उपलब्ध गराउनुपर्छ। स्लोभाकियाको एम्बेसी नेपालमा छैन, सो इन्डिया जानुपर्छ। कतिपय कामहरू चाहिँ नेपालको भिएफएक्सबाट पनि हुन्छ, तर हल्का ढिलो चाहिँ पक्कै हुन्छ। अब स्लोभाकिया जान कति लागत लाग्छ त? अब नेपालको मेन पावरहरूले लिने लागत भनेको चाहिँ 7 देखि 9 लाखको बिचमा रहेको छ अहिले होइन। यो प्रत्येक वर्ष यिनीहरूले बढाइरहेको हुन्छन्। अब स्यालेरी तपाईँको कति आउँछ त्यही अनुसार तपाईँले चाहिँ पे गर्न सक्नुहुन्छ। म त भन्छु त्यो 5-6 लाखसम्म तिरेर जाँदा बेस्ट हुन्छ। अब त्यतिमा नमान नि सक्छन् होइन। सो अब तपाईँले आफै निर्णय गर्नुहोला त्यसमा चाहिँ। अनि तपाईँलाई चाहिँ कति लागत भनेको छ कमेन्ट गर्नुहोला। अनि भिसा प्रोसेस भनेको चाहिँ तपाईँको लगभग 5-6 महिना लाग्ने गर्दछ। साथीहरू, तपाईँहरूले चाहिँ रेगुलर ट्याक्स तिरिरहनु भएको छ भने तपाईँको चाहिँ 5 वर्षपछि पिआर बनाउन सजिलो हुन्छ र यो देशमा चाहिँ तपाईँले 5 वर्षपछि चाहिँ पिआर पाउनुहुनेछ। साथीहरू, युरोप जानुभन्दा अघि तपाईँले यी काम पनि सिकेर जानुभयो भने एकदमै राम्रो हुन्छ। मानिलिउँ तपाईँ चाहिँ अरू कुनै काममा जाँदै हुनुहुन्छ, तर तपाईँले चाहिँ होटल लाइनको कामहरू जस्तो अब कुक, वेटर लगायत सिकेर जानुभयो भने त्यहाँ तपाईँले चाहिँ त्यो काम छोडेर अर्को काम पनि गर्न सक्नुभयो होइन। अनि यदि तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्स छ, बाइकको, कारको अथवा हेभी गाडीको छ भने पनि त्यहाँ गएर एकदमै सजिलो हुन्छ। त्यहाँ गएर पनि अब तपाईँले ड्राइभिङ लाइसेन्सको लागि चाहिँ ट्रायल दिनुपर्छ होइन, त्यहाँ पास पनि हुनुपर्छ। त्यो पाइसकेपछि तपाईँले चाहिँ EU licence पाइसकेपछि तपाईँले विश्वभरि जहाँ गए पनि गाडी, कार जे पनि चलाउन सक्नुहुन्छ। युरोपमा अहिले युले राम्रो नियम ल्याउन खोजिरहेको छ, जस्तो कि तपाईँले जुन कम्पनीको वर्क पर्मिट लिएर त्यही कम्पनीमा मात्रै काम गर्न पाउनुहुन्थ्यो भने अब चाहिँ तपाईँलाई त्यो कम्पनी मन परेन होइन, त्यो कम्पनी छोडेर चाहिँ अर्को कम्पनीमा जोइन गर्छु भन्न चाहनुभयो भने तपाईँले चाहिँ अब काम गर्न पाउनुहुनेछ अर्को कम्पनीमा। त्यसको लागि चाहिँ अब नियम ल्याइसकेको छ युले, अब यो लागू हुन बाँकी छ होइन। यो चाँडै नै लागू भयो भने एउटै वर्क पर्मिटले तपाईँले चाहिँ अरू ठाउँमा गएर पनि काम गर्न सक्नुहुनेछ, अर्को कम्पनीमा गएर पनि काम गर्न सक्नुहुनेछ। अब यो देशबाट अरू देश जान पनि अब सजिलै छ भनौँ होइन, यो सेन्जेन देश हो। साथीहरू, स्लोभाकिया चाहिँ युरोपको एकदमै चिसो देश पनि हो। नेपालबाट जाँदा चाहिँ तपाईँले तातो तातो कपडाहरू पनि लिएर जानुहोला, साथै चिसोलाई चाहिँ सहन सक्ने क्षमता पनि तपाईँले विकास गर्नुहोला। साथै अब स्लोभाकिया र स्लोभेनिया पनि दुईटा छुट्टै छुट्टै देश हुन्, तपाईँहरू झुकिनु होला। स्लोभेनिया चाहिँ अलिकति विकसित देश हो स्लोभाकिया हेरी, तर एभरेजमा दुइटै राम्रो देशहरू हुन्। अब यो देशमा चाहिँ तपाईँहरू घुमफिर गर्न, पढ्न, काम गर्न चाहिँ जान सक्नुहुन्छ। एकदमै राम्रो सुन्दर देश पनि रहेको छ। कामको लागि विभिन्न अब फ्याक्ट्रीहरू पनि रहेका छन् थुप्रै होइन। साथीहरू, अनि तपाईँहरू चाहिँ युरोप जान खोजिरहनु भएको छ भने चाहिँ चाँडोभन्दा चाँडो युरोप छिरिहाल्नुहोस्, किनकि अब युरोपमा चाहिँ विभिन्न देशले चाहिँ कडा कडा नियमहरू ल्याइरहेको छ होइन। त्यसमाथि EU आफैले पनि कडा नियमहरू ल्याइरहेको छ। अब चाँडोभन्दा चाँडो युरोप छिर्नुभयो भने चाहिँ तपाईँलाई नै राम्रो हुनेछ। यही नै थियो साथीहरू मेरो भिडियो। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला होइन। अनि साथै मैले चाहिँ डिस्क्रिप्सनमा केही लिङ्कहरू राखिदिएको छ, यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ भने त्यो लिङ्कहरूबाट केही सामान किनिदिएर मलाई चाहिँ हेल्प गरिदिन सक्नुहुनेछ। हवस्, धन्यवाद।